नमस्कार, नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, हामीले यस कार्यक्रम मार्फत यहाँहरूलाई देशको विकासमा टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू देखाउने गरेका छौँ। यसै सन्दर्भमा आज पनि हामीले विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारी लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। दैनिक खानामा प्रयोग गरिने मैदा, आटा तथा अन्य किसिमका पिठोहरूको गुणस्तरमा हामीले त्यति धेरै ध्यान दिएको पाइँदैन, तर यस्ता खाद्य सामग्रीहरूको गुणस्तरले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पारिरहेको हुन्छ। यसै सन्दर्भमा अब भने हामी यहाँलाई एसआर फुड इन्डस्ट्री रूपन्देहीको बारेमा देखाउन गइरहेका छौँ।
नेपालीहरूले दैनिक रूपमा सेवन गर्ने खानाका परिकार तथा बजारमा उपलब्ध धेरै तयारी खानाहरू पनि प्रायजसो मैदा आटा प्रयोग गरी बनाइएका हुन्छन्। यसरी प्रयोग गरिने आटा, मैदा तथा अन्य किसिमका पिठोहरूको गुणस्तरमा आम मानिसहरूले खासै ध्यान दिएको पाइँदैन। तर यस्ता खाद्य सामग्रीहरू गुणस्तरहीन भएमा हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पर्न जान्छ। त्यसैले यस्ता सामग्रीको शुद्धताप्रति पनि पूर्ण रूपमा ध्यान दिन जरुरी छ। विक्रम सम्वत 2070 सालमा रूपन्देहीको ओमसाटिया 2 मा स्थापना भएको एसआर फुड्स इन्डस्ट्री प्रालीले करिब 3 वर्षदेखि गुणस्तरीय मैदा, आटा, सुजी र चोकर उत्पादन गरी बजारमा उपलब्ध गराउँदै आएको छ। यहाँका उत्पादनको प्रयोजन घरायसी प्रयोगदेखि लिएर बेकरी, रेस्टुरेन्ट, होटल तथा अन्य खाद्य उत्पादक उद्योगहरूमा पनि भइरहेको छ।
नर्मली पहिला कन्सेप्ट कस्तो थियो भन्दाखेरि अब मैदा आटा निकाल्नुमा चाहिँ त्यति क्वालिटीको कुराहरूलाई कन्सन्ट्रेसन गरेर निकालेको हामीले देखिएन पहिला। त्यसपछि हामी यसमा चाहिँ अब यस क्वालिटीको अवेरनेस बढ्दैछ आम पब्लिकमा, त्यो हुँदाखेरि हामीले चाहिँ क्वालिटी प्रोडक्ट लिएर जानुपर्छ र डिफ्रेन्ट सेगमेन्टहरूलाई चाहिँ फोकस गरेर जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो प्रोडक्सन सुरु गरेका हो। यसमा चाहिँ हामीले जस्तो सर्टेन एउटा प्रोडक्टमा पनि डिफ्रेन्ट सेगमेन्टहरू, जस्तो मैदामा चाहिँ हजुरहरूले पहिला देख्नुभयो भने मैदा मात्र देखिन्छ, यसमा चाहिँ चाउमिनको लागि हामीले अलग्गै निकालेको छौँ, मोमोको लागि अलग्गै गरेको छौँ, बेकरीहरूको लागि अलग्गै गरेको छौँ, बिस्किट्सको लागि चाहिँ अलग नै छ। त्यो हुँदाखेरि डिफ्रेन्ट सेगमेन्टहरूमा चाहिँ हामी कन्सन्ट्रेसन भएर त्यो प्रोडक्टलाई म्याच हुने र त्यो पर्फेक्सन आउने हिसाबले नै हामीले काम गरेका छौँ।
एसआर ग्रुप अन्तर्गत रहेको यस SR foods industry ISO 22000 2005 certificate प्राप्त कम्पनी हो। 2 बिघा जमिनमा फैलिएको यस उद्योगमा उच्च स्तरीय फ्लावर प्रडक्टहरू उत्पादन गर्नका लागि विश्व प्रख्यात बुहलर स्विट्जरल्यान्ड एजीको बुहलर प्लान्ट जडान गरिएको छ। यसका साथै database management, recipe management, energy management, product management आदिको लागि नेपालमै पहिलो पटक विन्कोस R2 software प्रयोग गरिरहेको छ। बुहलर प्लान्ट मानव स्पर्शरहित पूर्ण रूपमा स्वचालित प्लान्ट हो। उत्पादनको क्रममा कुनै पनि किसिमको मानव स्पर्श नहुने कुराले एसआर फुड्स इन्डस्ट्रीका उत्पादनहरूको शुद्धता र स्वच्छतालाई सुनिश्चित गर्दछ। दैनिक 200 टन उत्पादन क्षमता भएको एसआर फुड्स इन्डस्ट्रीले प्रतिदिन 18 देखि 20 घण्टा फ्याक्ट्री सञ्चालन गरिरहेको छ।
वर्ल्ड लिडिङ टेक्नोलोजी हामीले चाहिँ यहाँ एडप्ट गरेको छौँ। यो स्विजरल्यान्डको टेक्नोलोजी हो हैन, ब्युलर टेक्नोलोजी। यसमा चाहिँ हाम्रो फुल अटोमेसन छ। एक ठाउँबाट हामीले इन्टेकबाट गहुँ हामीले अनलोड गरेदेखिबाट सिधा हामीले चाहिँ प्रोडक्ट थाप्ने हो। बिचमा हामीले चाहिँ कुनै ठाउँमा पनि हातले छुने अथवा त्यसमा कन्टामिनेसन हुने खालको कुराहरू हामीले चाहिँ केही पनि गरेको छैन। त्यो हुँदाखेरि एकदम हाइजिन, प्याकेजिङ हाइजिन, त्यो हिसाबले कस्टमरहरूलाई अहिलेको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीले दिने खालको आउटपुट हामीले दिएका छौँ र त्यसमा चाहिँ अभियसली हाम्रो प्रोडक्टमा चाहिँ अरूमा भन्दा शुद्धता चाहिँ बढी छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
नेपालमा पर्याप्त मात्रामा गहुँ उत्पादन नहुने भएकोले यस उद्योगले भारतबाट पनि कच्चा पदार्थ आयात गरिरहेको छ र आवश्यकता परेको खण्डमा युक्रेन र रसिया जस्ता मुलुकहरूबाट पनि कच्चा पदार्थ आयात गरिन्छ। कच्चा पदार्थ भण्डारणका लागि यहाँ मेटल साइलोको व्यवस्था गरिएको छ। यस साइलोले कच्चा पदार्थलाई किरा फट्याङ्ग्राबाट बचाउनुका साथै पानीबाट भिज्न र ओसिनबाट पनि बचाउँछ।
अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि नेपालको प्रोडक्सन जस्तो एग्रिकल्चर यहाँ त्यो किसिमले फार्मिङहरू चाहिँ ग्रोथ नभएको कारणले गर्दाखेरि सबै सिड्सहरू हामीले यहीँ पाउने अथवा हामीले चाहिँ र मेटेरियल यहीँ पाएर यहीँबाट प्रोडक्सन गर्न सकिने स्थिति चाहिँ छैन। त्यो हुँदा अहिले इन्डियाबाट इम्पोर्ट गरेर हामीले चलाइरहेको छौँ। यदि इन्डियामा पनि प्राइस एकदमै हाइक भयो, एकदमै माथि गयो भने बाहिरबाट लिएर आउने पनि युक्रेनबाट, त्यसरी रसियाबाट, त्यसरी त्यताबाट आउने पनि क्रम चाहिँ जारी हुनेछ है, भइरहेको पनि छ। विगतका वर्षहरूमा त्यताबाट पनि आएर प्लान्ट चलाइएको छ। त्यो हुँदाखेरि अहिले हाल प्रोडक्सन यो र मेटेरियलको लागि चाहिँ हामीले मेन कन्सन्ट्रेसन भएको भनेको इन्डियाबाट नै हामी डिपेन्डेन्ट जस्तै छौँ अहिले।
एसआर फुड्स इन्डस्ट्रीले गुणस्तरीय पिठो उत्पादन गर्न उत्पादनको हरेक चरणमा विशेष सतर्कता अपनाउने गर्दछ। गहुँ पूर्ण रूपमा शुद्ध र सफा भएको सुनिश्चित भएपछि मात्र त्यसलाई पिस्नका लागि पठाइन्छ। कच्चा पदार्थ खरिददेखि प्याकेजिङ तथा डिस्प्याचिङसम्मका हरेक प्रक्रियामा गुणस्तर जाँच पनि गरिन्छ। यहाँबाट उत्पादन हुने गहुँ, मैदा, चोकर, सुजीको गुणस्तर मापन गर्नका लागि ल्याबको पनि व्यवस्था रहेको छ।
हामीले चाहिँ एउटा कस्टमरहरूलाई चाहिँ एउटा स्ट्यान्डर्ड जुन हामीले चाहिँ बनाएको छ, जस्तो हाम्रो आटामा देख्नुभयो भने हामीले चाहिँ 0% मैदा भनेर हामीले निकालेका छौँ। जस्तो नर्मली अरू आटामा देख्नुभयो भने तपाईँले मैदा पनि पाउनुहुन्छ त्यसमा। त्यसमा चाहिँ हामीले सिभिङ गर्दाखेरि त्यसलाई सेगमेन्टेसन गरेर त्यसमा सिभिङ गर्दाखेरि डिफ्रेन्सिएट गरे हुन्छ, मैदा त्यसमा परेछ परेछैन भनेर। तर हामीले यो एस्योर गर्छौँ कि त्यो जुन मैदा साइजको पार्टिकल हुन्छ त्यो आटामा हामीले दिँदैनौँ। इन्स्टिट्युसनलहरूलाई पनि दिएको प्रोडक्टहरूमा हामीले यहाँबाट ल्याब रिपोर्टसहित दिएका छौँ र त्यो ल्याब रिपोर्टसहित दिइसकेपछि उहाँहरू चाहिँ आश्वस्त हुनुहुन्छ कि उहाँहरूले आफूले पनि गएर त्यहाँ गएर रिचेक अथवा भेरिफाई गर्न सक्नुहुन्छ हाम्रो ल्याब रिपोर्ट दिएको अनुसार प्रोडक्ट छ कि छैन भनेर। गहुँ आइसकेपछि हामीले गहुँलाई सिधा हामीले चाहिँ आफ्नो इन्टेक हब छ, त्यहाँ 3वटा ट्रक हामीले अन टाइम हामीले अनलोड गर्न मिल्छ। त्यहाँबाट डाइरेक्ट अनलाइन हामीले चाहिँ त्यहाँबाट गहुँहरू लिन्छौँ ट्रकबाट। त्यसलाई चाहिँ फर्स्ट क्लिनिङ गरेर हामीले चाहिँ स्टोरेज हाम्रो साइलो छ, एमएसको साइलो छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो जति पनि क्लिनिङ गरेको गहुँ छ त्यसलाई चाहिँ एउटा फिक्स टेम्परेचरमा लङ टर्मसम्म चाहिँ त्यो नबिग्रिने गरी एउटा त्यसलाई चाहिँ राखेको हुन्छ। त्यो राखिसकेपछि हाम्रो प्लान्ट अटोमेटिक भएको कारणले गर्दाखेरि प्लान्टलाई जति आवश्यकता हुन्छ त्यही अनुसारले लिन्छ। त्यसपछि फर्स्ट चरणको क्लिनिङ पछि साइलोबाट लिइसकेपछि हामी सेकेन्ड चरणको क्लिनिङमा जान्छौँ। सेकेन्ड चरणको क्लिनिङ भइसकेपछि त्यो ग्राइन्डिङ गर्नभन्दा अगाडि फेरि थर्ड टाइम हामीले त्यसलाई रिकन्फर्मिङ गरेर मात्र प्रोसेसमा लिएका हुन्छौँ। लिँदाखेरि हामीले नर्मली रिजेक्सन पर्सेन्टेज पनि अरूको नर्मली अरू ठाउँमा भन्दा हाम्रो हाई पनि छ, किन भन्दा हाम्रो चाहिँ रिजेक्सन पर्सेन्ट धेरै इम्प्युरिटिजहरू, त्यसबाट वेस्टेजहरू, ब्रोकन विटहरू सबै कुराहरू हाम्रो प्लान्टले निकाल्छ। त्यसले नै शुद्धताको ग्यारेन्टी गर्ने हो खासमा। त्यो कारणले गर्दाखेरि अब अहिले टेक्नोलोजी जुन किसिमले डेभलप भएको छ त्यसलाई एडप्ट गरेर अब टेक्नोलोजीमै विश्वास गरेर काम गरिरहेका छौँ। त्यसले रिजल्ट पनि राम्रो दिएको छ।
बजारको माग र ग्राहकहरूको चाहनालाई मध्यनजर गर्दै गहुँ, मैदा, सुजी, चोकर जस्ता खाद्य सामग्रीहरू उत्पादन गर्दै आएको एसआर फुड्स इन्डस्ट्रीले नेपालभर आफ्नो बिक्री वितरणको सञ्जाल फैलाइसकेको छ र नेपाली बजारमा आफूलाई स्थापित गर्न स्फूर्त रूपमा लागि परेको छ। हाल मैदा, आटा, चक्की आटा, तन्दुरी आटा, सुजी, चोकर आदि उत्पादन गरिरहेको एसआर फुड्स इन्डस्ट्रीले आगामी दिनमा चामल र चिनी पनि उत्पादन गर्ने योजना बनाएको छ।
एउटा इन्टेन्सिभ मार्केट रिसर्चको आधारमा हामीले चाहिँ कस्टमरलाई, इन कस्टमरलाई चाहिएको रिक्वायरमेन्ट निड्सहरूलाई हामीले चाहिँ मध्यनजर गरेर हाम्रो प्रोडक्टलाई पर डे त्यसमा नयाँ नयाँ इनोभेसनमा हामी गइरहेको छौँ र त्यसको फलस्वरूप हामीले आजको दिनमा एउटै प्रोडक्ट एउटै सेगमेन्टमा पनि विभिन्न ब्रान्च अफ सेगमेन्ट चाहिँ हामी बनाएर बजारमा लन्च गरिरहेको छौँ। आगामी योजना भनेको हाम्रो प्रोडक्टलाई अझै पनि बजारमा अझै इस्टाब्लिस गराउनु, इनोभेसन कुराहरू थप्दै जानु र टेक्नोलोजीलाई समय अनुरूप रूपान्तर र चेन्ज गर्दै गर्नु, साथसाथै अरू यो ग्रेन युनिट अथवा फुड इन्डस्ट्रीको अरू विभिन्न सेगमेन्ट जस्तै राइसदेखि लिएर सुगर सेक्टरमा पनि हाम्रो इन्भेस्टमेन्ट गर्ने योजना छ। 100% बुलर प्लान भनेर हामी चाहिँ बजारमा आएको छौँ र यो 100% बुलर भनेको चाहिँ यत्तिकै हामीले लेखेको होइन। यो बुलर आफैमा एउटा युरोपियन मुलुकमा चाहिँ रिनाउन्ड ब्रान्डको रूपमा रहेको छ र यो नाम सँगसँगै हामीले जुन आफ्नो र मेटेरियल इनपुटदेखि लिएर फिनिस प्रोडक्टसम्मको जुन क्वालिटी प्यारामिटर्सलाई हामीले चाहिँ कन्ट्रोल गरिरहेको छौँ, त्यसलाई बजारले फरक हाम्रो प्रोडक्टमा अरू प्रोडक्टभन्दा फरक पाइसक्नु भएको छ र आजको दिनमा हामी जे छौँ हामी आफ्नो क्वालिटीको कारणले नै छौँ।
प्रतिष्ठित बुहलर टेक्नोलोजी प्रयोग गरी गुणस्तरीय खाद्य सामग्री उत्पादन गरिरहेको एसआर फुड्स इन्डस्ट्रीका उत्पादनहरूलाई उपभोक्ताहरूले पनि धेरै रुचाएका छन्। उपभोक्ताहरूको सन्तुष्टिलाई नै यस उद्योगले आफ्नो सबैभन्दा ठूलो उपलब्धि मानेको छ। आउँदा दिनहरूमा पनि यही गुणस्तरीयतालाई कायम राख्दै उद्योगलाई अगाडि बढाउने एसआर फुड्स इन्डस्ट्रीको संकल्प रहेको छ। SR Foods Industry, Rupandehi, Nepal.